हस्, धन्यवाद, thank you.
शुभ नाम?
Basant Nepal.
दिदीले के काम गर्नु भएको छ भन्नु नि,
दिदीले गिनिज वर्ल्ड रेकर्डमा 126 आवर्स डान्स गरेको छ।
भन्दा बढी है।
हजुर, धेरै नै बढियो।
कति के कस्तो फिल भइरहेछ
प्राउड फिल भइरहेछ।
है?
धेरै टफ काम थियो, we did it.
मैले वन्दनाजीसँग सोधिरहँदा भाइको एकदमै सपोर्ट छ भनेर भन्नुहुन्छ। तपाईँले के त्यस्तो काम गर्नुभयो जुन वन्दनाजीले तपाईँलाई बारम्बार सम्झिरहनुहुन्थ्यो?
हजुर, सपोर्ट त भाइ भएपछि गरिहालिन्छ, नर्मल सपोर्ट गरियो।
वर्ल्ड रेकर्डको कुरा पनि तपाईँले नै गर्नुभएको थियो भनेर गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
तपाईँलाई कसरी थाहा भयो मेरो दिदीले यति धेरै नाच्न सक्नुहुन्छ
त्यो कन्सेप्ट त दिदीले लिएर आएको हो, तर जुन त्यो रिसर्च चाहिँ मैले गरेको हो। खास कन्सेप्टहरू त्यसकै रिसर्च मैले गरेँ, उसले हुन्छ भने त्यसपछि प्रोसेस अगाडि बढ्यो, अहिले यहाँ एन्डिङ पनि भइसक्यो।
है?
हजुर
उहाँले बढी नाच्नु भएको छ, अझै 2 घन्टा म नाच्न सक्छु भन्ने कुरा गर्नुभएको थियो,
हजुर हजुर, नाच्न सक्छु भन्ने कुरा छ, तर उसको हेल्थमा अलिकति प्रब्लम आइरहेको छ कि भन्ने छ होइन, यस्तो मासमा, त्यही भएर हेरौँ के हुन्छ अब।
सोध्नु भएको छ कि छैन?
हजुर, सुत्ने त्यस्तो क्लियर छैन उसलाई, त्यही भएर उसको अलिकति हेल्थमा प्रब्लम छ अहिले। अब हामी यो सकाएर डाइरेक्ट हस्पिटल लग्ने प्लानमा छौँ।
ल हस्पिटल लग्ने प्लानमा हुनुहुन्छ।
हजुर हजुर
बाबालाई सोद्धाखेरि नाचिरहँदा त्यो निन्द्राको उसमा ढल्ने समस्या आइरहेको थियो भन्ने कुरा गर्नुभएको थियो होइन?
हजुर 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 हजुर, त्यो छ। हजुर, त्यो समस्या छ। It's been total यसमा ऊ हिजो डान्स गर्दा ऊ 20 मिनट्स निदायो, हिजोदेखि अहिलेसम्म यस्तै छ, त्यही भएर अलिकति प्रब्लम आइरहेको छ उसको, त्यही भएर अब हामी हस्पिटल लग्छौँ कि भन्ने छ।
फेरि त्यो भइरहेको छ होइन?
हजुर हजुर, 126 आवर्स उसले चाहिँ अझै 126 भन्दा पनि बढी गर्छु भन्ने प्लान बनाइरहेको छ, तर कन्ट्रोल गराउने कि 126मै भन्ने चाहिँ हाम्रो प्लान छ।
प्लान के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो दिदीलाई?
हजुर, कङ्ग्रेचुलेसन, धेरै राम्रो काम गर्यो भन्न चाहन्छु। हजुर
अनि आफूलाई कस्तो अब खुसी त त्यो त भइ नै हाल्छ होइन, तर पनि एउटा हुन्छ नि, my God दिदीले यस्तो गर्यो, मैले पनि केही गर्न सक्छु कि भन्ने छ कि छैन?
हजुर, दिदीको खुसी नै मेरो खुसी हो त्यो। हजुर,
तपाईँको चाहिँ के भन्न चाहनुहुन्छ? छ बिजनेसम्यान अभियसली पनि बिजनेसम्यान बन्नको लागि दिदीले सपोर्ट गर्नुहुन्छ है।
म बिजनेसम्यान। हजुर हजुर हजुर,
घरमा अनि यहाँ सबैजना आउनु भएको छ परिवारमा?
अलमोस्ट सबैजना आउनु भएको छ। हजुर, मम्मी मेरो विचारमा बाहिर त्यही दिदीले त्यो स्वास्थ्यको लागि खानपिन यताउति गरिराख्नु पर्ने हुन्छ, त्यही भएर बिजी नै भइसक्छ।
मम्मीलाई मैले देखेको छैन। मम्मीले उहाँको वन्दनाजीको अलिकति उहाँलाई अब हेर्न सक्ने अवस्थामा हुनुहुन्न भने
हजुर हजुर, खानपिन यताउति अलिकति हुनुहुन्न, ऊ पनि दिदी पनि अलिकति क्लियर नभएरै हो अहिले। अब हामी पनि अहिले जाँदैनौँ, अहिले उसको अलिकति माइन्ड पनि अलिकति प्रब्लम आइरहेको छ कि भन्ने छ।
मतलब उहाँको नजिक तपाईँहरू पनि जानु।
अहिले तत्कालै जाँदैनौँ, किनभने उसलाई अलिकति गाह्रै फिल भइरहेको छ होइन, अनि ऊ अझै भावुक हुनसक्छ भन्ने हिसाबले अहिले हामी फ्यामिली चाहिँ जाँदैनौँ, पछि हामी जान्छौँ।
हजुर, त्यो अब कुरा गरौँ न अलिकति तपाईँको बारेमा है।
हजुर,
तपाईँ कति वर्षको हुनुभयो, के गर्नुहुन्छ,
म 16, म पढाइ गर्दैछु।
कतिमा 11 पढ्दै हुनुहुन्छ है?
हजुर, म 11। हजुर,
कुनै कलेज?
म उता इन्डिया पढ्छु एक्चुअली।
इन्डिया पढ्नुहुन्छ?
हजुर,
मतलब कति भयो तपाईँ यहाँ आउनुभयो?
म त्यही 1 मन्थ 20 डेज जति भयो।
20 यही कामको लागि, सिलसिलाको लागि आउनुभयो भनेपछि तपाईँको घरमा तपाईँको दिदी अनि मम्मी बाबा बस्नुहुन्छ, अरू?
हजुर, यही कामको लागि। हजुर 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 हजुर, अरू भनेको हाम्रो फ्यामिली त लार्ज नै छ होइन, ठुलो मम्मी, ठुलो बाबा, दाई सबैजना नै हुनुहुन्छ। हजुर
Thank you so much. तपाईँले अघि भन्नुभयो प्रब्लम छ मलाई अलिकति भनेर, thank you.
हजुर हजुर, हस् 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 हस्, thank you, हस्, thank you.
तै पनि हामीलाई टाइम दिनुभयो, thank you. अनि कङ्ग्रेचुलेसन तपाईँलाई है, thank you.
हजुर, thank you so much.
छोरीले रेकर्ड राखिसक्नु भएको छ र त्योभन्दा अझै बढी गर्छु भन्ने भनिराख्नु भएको छ होइन?
हजुर हजुर, असाध्यै खुसी, प्राउड फिल भएको छ।
कस्तो फिल भइरहेको छ तपाईँलाई?
छोरीले सानै उमेरमा जुन एउटा कठोर चाहिँ यात्रा रोजेकी रहेछन्, मैले एक हप्ताको अन्तरालमा त्यो बुझ्न पाएँ। यो कठोर यात्रालाई उसले गन्तव्यमा पुर्याउन सफल भएकी छन्। असाध्यै खुसी छु।
एउटा बाबा हुनुहुन्छ होइन, र छोरीले यति धेरै सङ्घर्ष गरिरहनु भएको छ, नसुतिकन नखाइकन भनौँ न, यति धेरै मिहिनेत गरिराख्नु भएको छ। तपाईँलाई अलिकति माया त लाग्यो होला, अब हामीलाई लागिरहेको छ भने कस्तो हजुर त बाबा हुनुहुन्छ,
हजुर, अब त्यो मायाको त कुनै सीमा छैन। छोरीले त्यति धेरै हार्डवर्किङ गरिराख्दा, उसका खुट्टा सुन्निएको देख्दा, उसले चाहिँ त्यो त्यहाँ चाहिँ त्यो त्यो त्यस्तो स्तरको चाहिँ उसले चाहिँ त्यो सङ्घर्ष गरिराख्दाखेरि त्यो उसको अगाडि त्यहाँ आँसु रोक्न नसकेर म यता बाहिर आएर रुन्थेँ। त्यति धेरै चाहिँ सङ्घर्ष गर्नु पर्यो।
अझै उहाँले थप्नु भएको छ, अझै गर्न सक्छु भन्ने गर्नुभएको छ, उहाँको कन्फिडेन्टलाई हामीले मान्छौँ।
हजुर, कन्फिडेन्ट उसलाई चाहिँ अब जब रेकर्ड ब्रेक गरिसकेर अब रेकर्ड मेरो कायम भयो भनिसकेपछि उसमा एउटा एक्स्ट्रा के अरे त्यो चाहिँ ऊर्जाले नै काम गरेको होला सायद। म अहिले पनि ऊ त्यो अडिन नसक्ने अवस्थामा छ र पनि यति धेरै गाइरहेको छ।
नाचिरहनु, जेल्स नाचिरहनु
हजुर हजुर, नाचिरहेछ।
अब घरबाट को को हुनुहुन्छ यतातिर?
हजुर,
घरबाट यतातिर को को हुनुहुन्छ?
घरमा त हामी चारजनाको परिवार, उसको भाइ छ, उसको मम्मी, म आएको छ।
आउनु भएको छ यतातिर?
भाइ यतै कतै छ, मम्मी पनि आएछ, मम्मीलाई नि एकदम त्यो रातिदेखि त्यो छोरीको त्यस्तो अवस्था देखेपछि अलिक गाह्रो भएर ऊ पनि 4-5 दिनदेखि सुतेको छैन, नसुतेको होला, अहिले चाहिँ रेस्टमा होला सायद।
त्यो खानापिनाको व्यवस्था के कस्तो छ?
खानापिनाको व्यवस्था त यतै यही हामीले यहीँ उसमै यही फुडल्यान्डमै गरिरहेछौँ।
5-5 मिनटको रेस्ट छ उहाँको, नाचिरहँदा त हात खुट्टा त थाकिरहेको छ, त्यो अवस्थामा
हजुर, त्यो असाध्यै अब हामी सबै टिमै थाकेका छौँ। छोरीको जत्तिकै कडै मिहिनेत हामीले नि गर्नुपऱ्यो। घरिघरि त्यो छोरीलाई अब त्यो स्टेजमा गाउँदा गाउँदै के अरे नाच्दा नाच्दै झ्याप्पै निदाइने, अब त्यहाँ हामी जान मिल्दैन, उताबाट क्यामेराबाट मोनिटरिङ गरिरहेको हुन्छ। अब त्यतिखेर पानी छेप्ने, साह्रो साह्रो आवाजमा बोलाउनु पर्ने, अनि झट्ट बिउजिएर अनि जुरुक्क उठेर नाच्न थाल्थ्यो त्यो।
त्यो नाच्दा नाच्दै ढल्ने अवस्था पनि सृजना
हजुर हजुर, होइन ऊ निन्द्राले छोपेको, अरू कारणले चाहिँ होइन, निन्द्राको कारणले।
निन्द्राले।
हजुर
त्यो छोरीको यति धेरै प्रतिभा इतिहास दुवै के भन्छ नि, सानै उमेरदेखि देखेर ल्याएर आएको हुनुपर्छ।
हजुर हजुर
उहाँको अब तपाईँको र हाम्रो कुराकानी हुँदा पनि उहाँले भन्नुभएको थियो, मलाई नाच्न साह्रै मनपर्छ भन्ने कुरा गर्नुभएको
हजुर हजुर, सानैदेखि नाच्थ्यो उसले। त म चाहिँ मेरो छोरीलाई पहिलेदेखि नै एउटा गड गिफ्टकै रूपमा मान्थेँ। मेरो अहिले वर्ल्ड वाइड कम्पनी चलेको छ, त्यो पनि मेरो बन्दना ह्यान्डिक्राफ्ट भनेरै राखेको छु एउटा।
लागेको थियो कि थिएन तपाईँलाई जे होस् उसले सक्छ भनेर सोच्नु?
हजुर, होइन, उसको कन्फिडेन्ट लेभल एकदम हाई थियो पहिलेदेखि नै। ऊ पहिलेदेखि नै आफूलाई च्यालेन्जमा रमाउने गर्ने खालको हो, त्यो भएर उसले गर्न सक्छ भन्ने चाहिँ मलाई लागेको थियो। एक हिसाबले चाहिँ, अर्को हिसाबले चाहिँ सर अब 123 घन्टा भनेर सोच्दैखेरि कहिलेकाहीँ झसङ्ग हुन्थेँ, यसले कतै दुर्घटना त निम्त्याउने होइन। अब कलिलो उमेरमा छोरीलाई यस्तो ठाउँमा पुग्दै गर्दा भोलि बा चाहिँ अप्रिय स्थिति पनि देख्नुपर्ने हो कि भन्ने कुराले कहिलेकाहीँ एकदम पीडा भइरहन्थ्यो।
अघि रवि सर आएर उहाँले कङ्ग्रेचुलेसन बधाई भन्न जानुभएको छ।
हजुर हजुर
जे होस् अझै हौसला उहाँमा थपिएको छ, ऊर्जा बढेको छ।
हजुर, एकदम।
तपाईँ एउटा बाबाको हिसाबले होइन, धेरैजनाको सपोर्ट, बाबाको मात्र होइन, फ्यामिलीको मात्र होइन, धेरैजनाको सपोर्ट छ, आज उहिले मान्छेहरूले नसोधिकन यो सबै गरिराख्नु भएको छ।
हजुर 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 हजुर, निन्द्रा त असाध्यै लागिरहेको छ अहिले।
निद्रा त एकदमै लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
अब खासै हजुरलाई इन्टरभ्यू दिँदै गर्दाखेरि पनि घरिघरि अब एनर्जी नै छैन मेरो। अब रातैभरि सुतेको छैन, एक रात मात्रै होइन, धेरै रात सुतेको छैन। त्यसले गर्दाखेरि अब एकदम गाह्रो भइरहेको छ अहिले चाहिँ।
छोरीको त्यो ऊर्जा चाहिँ कहाँबाट आयो होला? उहाँ स्टप भइसक्दा पनि, रेकर्ड तोडिसक्दा पनि फेरि नै गरिराख्नु छ, कसरी गरिन्छ?
हजुर, त्यो मलाई अचम्म लाग्छ। अघि ब्रेक टाइममा मैले बिहानको राति उसलाई धेरै गाह्रो भइसकेपछि मैले आफैले उसलाई त्यो जुसहरू खुवाएँ अनि अन्डाहरू खुवाएँ। उसको मम्मीले दिन खोज्दाखेरि मम्मीसँग अलिक रिसाए जस्तो गर्यो, अनि म आफैले फकाएर खुवाएँ। त्यतिखेरसम्म पनि उसको इनर्जी हेर्दाखेरि मलाई एकदमै अब छोरीलाई गाह्रो हुन्छ जस्तो लागेको थियो। तर त्यो खाइसकेपछि एकछिनपछि उसले चाहिँ मलाई के भन्यो भने, बाबा हजुर निराश नहुनु, यो म अहिले जे गरिरहेको छु यो हार्डवर्किङ म केही गर्नको लागि हो, म कुनै पनि हालतमा यहाँबाट भाग्दिनँ, अरू समस्या मलाई छैन, मलाई निन्द्राले डिस्टर्ब गरिरहेको छ, म कुनै पनि हालतमा यो रेकर्ड राखेर छाड्छु, कायम गरेर छाड्छु। भोलि बुधबारको दिन हाम्रो जीवनमा एउटा खुसीको दिन हुन्छ, हजुर ढुक्क भएर बस्नु भनेर मलाई अलि अगाडि मलाई सम्झाए। त्यो
बाबाले भन्नुपर्ने कि छोरीले भन्नु?
उसैले त्यसरी सम्झाउँदा एकदम मेरो चाहिँ गला नै रोकियो, त्यस्तो स्थिति भयो। जे होस् हाम्रो यो हप्ता दिनको हाम्रो होल फ्यामिलीको समय चाहिँ एकदम दुःखद, एकदम कष्टको नै भयो, तर त्यसले एउटा राम्रो परिणाम लिएर आयो। छोरीले आज विश्व जितेकी छन्, नेपालको एउटा इज्जत र गरिमालाई विश्वसम्म पुर्याउन सकेकी छन्। यसमा फेरि मलाई असाध्यै गर्व लाग्छ।
वन्दनाजीको बानी कस्तो थियो?
ऊ अलिकति सानैदेखि चञ्चले स्वभावको त हो, तर त्यस्तो बदमासी खालको चाहिँ होइन।
जे होस् ज्ञानी
हजुर, ज्ञान थियो।
के भन्नुहुन्थ्यो पहिलेदेखि नै उहाँको इच्छा चाहिँ डान्स गर्ने नै थियो?
हजुर, उसको पहिलेदेखि एम चाहिँ डान्स गर्ने नै थियो। म डान्सबाटै केही गर्छु भन्ने चाहिँ उसको सानैदेखिको सोच।
उहाँको स्कुल पनि छ, कलेज पढ्दै हुनुहुन्छ, 12 पढ्दैछ, के भइरहेछ, कस्तो भइरहेछ कलेज?
हजुर, कलेज। हजुर, कलेज राम्रो छ उसको।
पढाइ पनि राम्रो छ।
पढाइ पनि राम्रो।
हजुर।
त्यो अहिले चाहिँ कलेजले अलिकति
हजुर, अहिलेलाई चाहिँ थोरै डिस्टर्ब भएको छ, बिचमा उसको ब्रेकै थियो, अहिले चाहिँ अब लाग्न थालेको छ।
डिस्टर्ब भयो कलेज।
तर पनि केही छैन, सरहरू सबैजनाले हौसला दिनुभएको छ। उसको साथीहरू यहाँ अब विभिन्न कलेजबाट र्यालीसहित आइरहेको थियो हिजोसम्म पनि। त्यसले गर्दा उसले हप्ता 10 दिनको समय पढाइमा नभए पनि अब एउटा ठुलो उपलब्धि हात पारेको छ। पढ्नको लागि अब मेहनत गर्दा भइहाल्छ।
धेरैजनाको साथ छ जस्तो लाग्यो, साथी
सबैजनाको साथ छ, हाम्रो होल फ्यामिलीकै साथ छ यसमा।
होल परिवारको त साथ छँदै रहेछ, बाहिरी मान्छेहरूको, नेपालीहरूको कति नै साथ छ।
हजुर। सो यसमा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले यो कार्यक्रमलाई, यो इभेन्टलाई सहयोग गर्छु भनेर स्पोन्सर गर्नुभएको छ। विभिन्न भनौँ न ब्याङ्कहरू, जनता ब्याङ्क, आइएमई, अब सिमेन्ट उद्योगहरू सबैले यो सानो नानीको साहसलाई हामीले हौसला दिनुपर्छ भनेर सहयोगहरू जे होस् आइरहेको छ, राम्रै छ।
कति वर्ष वन्दनाजी कति 17 वर्ष, 17 वर्षको राम्रो सायद कसै कसैले मात्रै यस्तो काम होइन गरेर होइन।
हजुर, 17 वर्षको भयो। हजुर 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 हजुर।
अब यति धेरै ट्यालेन्ट भइसकेपछि तपाईँलाई कहिले लागेको थिएन कि ल मेरो छोरीलाई बुगी बुगीमा पनि लानुपर्छ है भनेर त्यस्तो सोच्नु?
त्यो चाहिँ मैले सोच्थेँ, तर उसले नै मलाई प्रस्ताव राख्थ्यो, म केही गर्न चाहन्छु, मलाई एउटा बाटो देखाइदिनु पऱ्यो, म एउटा स्पिडमा हिँड्न चाहन्छु। सानोदेखि भन्थ्यो, त्यो तिम्रो कुरा ठिक हो छोरी, तर पहिले पढ नि त भन्दा पढाइको लागि मात्रै भनेर समय छुट्याउँदाखेरि हामीलाई समयले छोड्छ, दुइटै कुरालाई मिलाएर जानुपर्छ अनि मात्रै हुन्छ भनेर चाहिँ ऊ सानैदेखि च्यालेन्जिङ कि च्यालेन्ज मन पराउने। यो पनि चाहिँ चाहन्छु नि च्यालेन्ज होइन, कसैले डान्स म्याराथन 123 26 घन्टा नृत्य गर्दैछ भन्दा हिजोको दिनसम्म पनि कसैले पत्याउनु भएको थिएन। उसको त्यो खुट्टा सुन्निएको देख्दा, उसको अवस्था देख्दाखेरि यति सानो बच्चाले के सोचेर यो यस्तो काम गर्यो भनेर धेरैजना चाहिँ यहाँबाट आँसु झार्दै जानुभएको थियो। तर एउटा चाहिँ अथक प्रयास गर्दा, परिश्रम गर्दाखेरि सफलता हात पार्ने छ।
धेरै कुरा गर्दिनँ म, साईलाई पनि एकदमै गाह्रो फिल भइरहेको छ। सो अरू मान्छेहरू पनि अझ यसरी लाइनमा
हजुर
Thank you so much अनि कङ्ग्रेचुलेसन।
हजुर, हस्, thank you so much.
17 वर्ष उमेरको एकजना बहिनी बन्दना नेपालले चाहिँ गिनिज बुक अफ वर्ल्ड record राख्दै हुनुहुन्छ केही समयभित्रमै होइन, निरन्तर चाहिँ नसुती नसुतिकनै 24 घन्टा, 24 त के 48 72 कति पुगिसक्यो होइन, नाचिरहनु भएको छ। हामी एउटा कुनै गीतमा नृत्य गर्दाखेरि त कति थकित हुन्छौँ भनेदेखि यो त ननस्टप चाहिँ लगभग लगभग 126 घन्टा नाच्ने भन्ने चाहिँ चान्चुने कुरा होइन। फेरि त्यो उमेरमा 17 वर्षको उमेरमा उहाँले जुन साहसले, जुन हिम्मतले, जुन आँटका साथ।
नेपालको शान, इज्जत र प्रतिष्ठालाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ फैलाउने हिसाबमा, संसारभरि चाहिँ फैलाउने हिसाबमा जुन कीर्तिमानी कायम गर्नुभयो त्यो साँच्चीकै गर्व गर्नुपर्ने विषय हो। एकजना चेलीले जुन आँटले आफ्नो क्षमता प्रदर्शन गरिरहनु भएको छ र उहाँलाई म चाहिँ सपोर्ट गर्नका लागि अथवा हौसला प्रदान गर्नका लागि उपस्थित भएको
नेपाल सरकारद्वारा गरेको नयाँ युग सँगसँगै यो चाहिँ नयाँ युग सरकार अवधारणा केही
होइन। त्यसै पनि अब यो नयाँ युग भन्दा पनि यो नयाँ कीर्तिमानी नै भइसकेको छ नेपालको तर्फबाट होइन। कसैको रेकर्ड तोडिएको हो नि त, त्योभन्दा अघिल्लो रेकर्ड छुट्टै थियो, यो रेकर्ड तोड्नु भनेको त एउटा नयाँ युग भने जस्तै नयाँ सुरुवात हो जस्तो लाग्छ।
नयाँ सुरुवात गर्ने नेपाल सरकारको तर्फबाट प्रतिबद्ध भए पनि अब यस्ता यस्ता व्यक्तिहरूले हजुरले केही गर्न खोज्नु भएको छ, संघर्ष गरिरहेको होइन, के भन्नुहुन्छ? सरकारले के के गरे हुन्थ्यो अब यस्तो यस्तो आइरहेको छ, के?
सरकारले आफ्नो कार्यक्रमहरूलाई चाहिँ विज्ञापनिक ढङ्गले अगाडि बढाइरहँदाखेरि यस प्रकारका प्रतिभाहरू, देशका लागि केही गर्न खोज्ने अभियन्ताहरू धेरै हुनुहुन्छ नि, हामी मात्रै छैनौँ। यस्तो धेरै चाहिँ क्यापासिटी भएको युवा शक्ति छ होइन, केही गरौँ भनेर चाहिँ अगाडि बढिरहेको शक्तिलाई पनि सँगसँगै लिएर सहकार्य गरेर सरकारको काम भनेको त सरकारले सबै बाटोहरू खुल्ला गरिदिएको छ। सरकार चाहिँ तपाईँहरू सँगसँगै छ, तपाईँहरू अगाडि बढ्नुहोस्, देशका लागि के आवश्यक वातावरण गरिदिनुपर्छ सरकारले गर्छ। सबै मिलेर देश बनाउने हो, सबै मिलेर चाहिँ समृद्धितर्फ देशलाई अगाडि बढाउने हो भनेर चाहिँ सरकारले चाहिँ फराकिलो छाती बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र देश बनाउने हरेक जिम्मेवार नागरिकको केही दायित्व र केही कर्तव्य हुन आउँछ। त्यसैले अब यो नवयुगमा हामी प्रवेश गरिसकेका छौँ। यो नवयुगले चाहिँ एउटा त्यो खालको चाहिँ परिपाटीको विकास गर्नेछ र धेरैभन्दा धेरै अभियन्ताहरू यस प्रकारका प्रतिभाहरूको पनि उच्च मूल्याङ्कन हुनेछ र सबैको साझा प्रयासले साँच्चीकै हाम्रो देश नेपाल सुन्दर देश नेपाल बनाउन सकिनेछ जस्तो लाग्छ।
आजको दिन सोचेको
आजै जाओस्, म एकदमै खुसी छु होइन।
आजै
हाम्रो बन्दना नेपाल बहिनीले साँच्चीकै नेपालको इज्जतलाई, नेपालको शान र प्रतिष्ठालाई चाहिँ उच्च बनाउने काम गर्नुभएको छ। संसारभरि चाहिँ यो चाहिँ नेपालको बारेमा यस्तो प्रतिभाले चाहिँ यो प्रकारको कीर्तिमानी काम गरिन् भनेर चाहिँ सबैले थाहा पाइरहेको अवस्था हो। एकदमै खुसी छु म त।
हस्ते।